आज हामीले पढ्ने भनेको दिगो विकासको सिद्धान्त हो। यो सैद्धान्तिक विषय यहाँ छलफल गर्छौँ, थ्योरिटिकल कुराहरूको बारेमा मात्रै। तर सस्टेनेबल डेभलपमेन्ट गोल भनेर जो 17वटा गोलहरू छ र केही टार्गेटहरू छन् 169वटा, त्यो टार्गेटको बारेमा, गोलको बारेमा चाहिँ हामीले यहाँ केही पनि छलफल गर्दैनौँ। किनभने यो सेकेन्ड च्याप्टरमा तपाईँहरूको यो सेकेन्ड युनिटमा मिलेनियम डेभलपमेन्ट गोल र सस्टेनेबल डेभलपमेन्ट गोल भनेर तपाईँहरूले त्यहाँ प्रष्ट रूपमा पढ्नुपर्ने नै छ। त्यहाँ हाम्रो छुट्टै क्लास हुन्छ होइन, प्रत्येक गोलको बारेमा हामीले छलफल गर्छौँ। तर खालि चाहिँ यो पहिलो च्याप्टरमा हामीले पढ्न पर्ने के हो भन्दाखेरि दिगो विकासको कन्सेप्ट के हो र यसको चाहिने थ्योरिटिकल ब्याकग्राउन्ड कस्तो खालको छ होइन, यसलाई चाहिँ हामीले डेभलपमेन्ट म्यानेजमेन्टसँग कसरी जोड्ने र समाजको रूपान्तरण अथवा सम्पूर्ण होइन विश्व समाजलाई नै अगाडि बढाउने सन्दर्भमा सस्टेनेबल डेभलपमेन्टको पाटोलाई हामीले कसरी जोड्न सक्छौँ भन्ने विषयको सामान्य छलफल चाहिँ हामी आजको क्लासमा गर्छौँ है। अब पहिला चाहिँ हामीले म यो नोटभित्र एकछिनमा जान्छु, तर पहिला हामीले थोरै यसको ब्याकग्राउन्ड बुझ्नुपर्छ होइन। दिगो विकासको अवधारणा किन आएको हो होइन, यो कसरी आएको हो भन्ने कुरा बुझ्नुपर्छ है। सस्टेनेबल डेभलपमेन्ट थ्योरी पढिसकेपछि हामी चाहिँ नि ह्युमन डेभलपमेन्ट थ्योरिटिकल अप्रोच पनि पढौँला है। किन भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट थ्योरी आइसकेपछि ह्युमन डेभलपमेन्टको थ्योरी आएको, दिगो विकासको सिद्धान्त सँगसँगै मानव विकासको सिद्धान्त पनि आएको हुनाले यो दुईवटा थ्योरीलाई म सँगसँगै लिन्छु। यो थ्योरी पढिसकेपछि म त्यो थ्योरीलाई पनि आजको क्लासमा पढाउँछु, दुईवटा सँगै पढाउँदा सजिलो होला भनेर है। अब यो हेर्नुहोस्, विशेष गरी यो सस्टेनेबल डेभलपमेन्ट भनेको 1980s भन्दा पछि आएको थ्योरिटिकल कन्सेप्ट हो। त्योभन्दा पहिलाको जति पनि डेभलपमेन्टल प्लानहरू, प्रोजेक्टहरू थिए होइन, डेभलपमेन्टका जति पनि एजेन्डाहरू थिए वर्ल्डका सम्पूर्ण कन्ट्रीहरूमा, त्यो डेभलप कन्ट्री अथवा डेभलपिङ लिस्ट डेभलप सबै कन्ट्रीहरूको डेभलपमेन्टल एजेन्डा अथवा प्रोजेक्ट प्रोग्रामहरू ट्रेडिसनल वेमा थिए होइन। यसले चाहिँ नि जति पनि इन्फ्रास्ट्रक्चरहरू निर्माण गर्यो होइन, विकास निर्माणका योजना परियोजना हामीले भन्छौँ, तिनीहरूले चाहिँ खालि के गरे भन्दाखेरि मान्छेको आवश्यकता परिपूर्ति गर्नमा ध्यान दिए, तर फ्युचर जेनेरेसनको बारेमा खासै सोच विचार गरेनन् है। एउटा चाहिँ उनीहरूले फ्युचर जेनेरेसनलाई हामीले गरेको विकास निर्माणको गतिविधिले कति प्रभाव पार्छ भन्ने विषयमा समीक्षा गरेनन् कहिल्यै पनि 1980s भन्दा पहिलाको विकास गर्ने प्रक्रियामा। र अर्को पाटो भनेको चाहिँ नि सँगसँगै समानान्तर ढङ्गले जति पनि विकास निर्माणको योजना परियोजनाहरू सञ्चालन हुन्छन् त्यो सँगसँगै इन्भाइरोमेन्टल इम्प्याक्ट कति पर्छ भन्ने कुरा पनि हेरिएन है। वर्तमान अथवा त्यो समकालीन समयमै विकास निर्माणका जति पनि गतिविधिहरू सञ्चालन गरिन्छन् त्यो गतिविधिहरू सञ्चालन गर्दै गर्दाखेरि हाम्रो इकोलोजिकल जति पनि होइन फ्याक्टरहरू छ त्यसमा कति इन्फ्लुएन्स परिरहेछ भन्ने विषयमा पनि सोच विचार गरिएन। र हामीले गरेको विकास निर्माणका गतिविधिहरूले यसको धेरै वर्षपछि हाम्रो पुस्तालाई कस्तो खालको नेगेटिभ इन्फ्लुएन्स पार्न सक्ला भन्ने विषयमा पनि छलफल र बहसहरू भएनन् है। त्यसले गर्दाखेरि नै 1980s को समयमा आइसकेपछि विगतमा जुन खालको विकास निर्माणका गतिविधिहरू भए त्यसको बारेमा चाहिँ नि सम्पूर्ण एक्सपर्टहरूले चाहिँ छलफल र बहस गर्न थाले र अनुसन्धान गर्न थाले है। विशेष गरी 1930को इकोनोमिक डिप्रेसन भइसकेपछि विश्वका अधिकांश राज्यहरूमा पब्लिक इन्टरप्राइजेसको कन्सेप्ट आयो, सार्वजनिक संस्थानहरूको निर्माण गर्दै त्यो सार्वजनिक संस्थानहरूले पनि विभिन्न खालको तपाईँको कामहरू गर्न थाले है। गुड र सर्भिसेस प्रोडक्सन गर्दाखेरि विभिन्न औद्योगिक होइन उत्पादनसँग जोडिए र उद्योग धन्दा कल कारखाना सञ्चालन राज्यको सार्वजनिक प्रशासनको नेतृत्वमा गर्न थालिसकेपछि पछि त्यो विषयलाई लिएर चाहिँ समीक्षा हुन थाल्यो। जसरी राज्यले चाहिने गुड र सर्भिसेस प्रोडक्सनको लागि विभिन्न उद्योग धन्दा कल कारखानामा लगानी गर्दै गयो, त्यसरी गरेको लगानीबाट त्यसको उत्सर्जन जुन खालको नेगेटिभ चाहिँ इन्फ्लुएन्स छ इन्भाइरोमेन्टमा त्यसको बारेमा पनि समीक्षा हुन थाल्यो। एउटा पाटो त्यो छ। अर्को विषय भनेको सेकेन्ड वर्ल्ड वार भइसकेपछि पछिल्लो समयमा विकास निर्माणका गतिविधिहरूको नेतृत्व गर्नका लागि विभिन्न खालको ब्याङ्क तथा वित्तीय संस्थाहरू होइन अथवा ग्लोबल लेभलमा चाहिँ सुप्रानेसनल लेभलमा विभिन्न खालको इन्स्टिट्युसनल मेकानिजमहरू निर्माण गरेर विश्व समाजका राज्यहरूले विकास निर्माणका गतिविधिहरूलाई होइन एक्टिभली अगाडि बढाउन खोजे। तर उनीहरूले के कुरा ध्यान दिएनन् भन्दाखेरि अभाइलेबल जति पनि नेचुरल रिसोर्स छ त्यसको मोबिलाइजेसन अथवा युटिलाइजेसन अप्टिमम वेमा गर्नुपर्छ अथवा इफिसियन्ट र इफेक्टिभ म्यानरमा गर्नुपर्छ भन्ने कुरातिर चाहिँ चासो अथवा सरोकार कम भएको देखिन्छ। अनि 1980s के भयो भन्दाखेरि एउटा चाहिँ कमिसन बन्यो होइन। ग्रो हार्लेम ब्रुन्टल्यान्ड, नर्वेको प्राइम मिनिस्टर ग्रो हार्लेम ब्रुन्टल्यान्डको नेतृत्वमा एउटा ब्रुन्टल्यान्ड कमिसन बन्यो। त्यो कमिसनले एउटा रिपोर्ट 1987मा दियो, our common future भन्ने होइन। विश्वका जति पनि राज्यहरू एक्जिस्टिङ छन् त्यो सबै राज्यहरूको कमन फ्युचरको बारेमा चाहिँ होइन हाम्रो साझा भविष्य नामक एउटा प्रतिवेदन लेखेपछि मात्रै विश्वका राज्यहरूले अब सस्टेनेबल वेमा चाहिँ डेभलपमेन्टल एक्टिभिटिजलाई अगाडि बढाउनुपर्छ भन्ने खालको एउटा कन्सेप्टको निर्माण भएको पाइन्छ। अब त्योभन्दा पहिलाको विकासको चाहिँ चरणहरू हामीले योभन्दा पहिलाका क्लासहरूमा पनि मैले सामान्य चाहिँ छलफल गरिसकेको छु। 1950मा चाहिँ खालि विश्वका राज्यहरूले इकोनोमिक ग्रोथका विषयलाई मात्रै प्रायोरिटीमा राखे। 1960मा आउँदा इकोनोमिक डेभलपमेन्टको पाटोलाई हेरे। 1970मा आउँदाखेरि तपाईँको चाहिँ पिपल्स पार्टिसिपेसन आयो होइन। अनि 80sमा आउँदाखेरि चाहिँ तिनवटा थ्योरीहरू सँगसँगै आए है। एउटा चाहिँ सस्टेनेबल डेभलपमेन्ट जो आज हामी पढ्दैछौँ यो थ्योरी पनि 1980sमा आएको थ्योरी हो होइन। अर्को गुड गभर्नेन्सको थ्योरी पनि यो सँगै 1980sमै आएको हो। अर्को भनेको डिसेन्ट्रलाइजेसन भन्ने थ्योरी, यो पनि 1980sमै आएको। हामी सार्वजनिक प्रशासनको विद्यार्थीले पढ्न पर्ने होइन थ्योरी मध्येमा चाहिँ sustainable development theory, decentralisation theory र गुड गभर्नेन्स थ्योरी भनेको 1980sको होइन, त्यही 1980को दशकमा आएका थ्योरिटिकल अप्रोचहरू हुन्। अब यो तिनटै sustainable development theory, good governance theory र डिसेन्ट्रलाइजेसन थ्योरी, यो तिनटै थ्योरी हाम्रो डेभलपमेन्ट म्यानेजमेन्टसँग जोडिने ठोकिने थ्योरीहरू हुन् है। यिनीहरू इन्टर रिलेटेड छन्, इन्टरकनेक्टेड छन्, धेरै विषयवस्तुहरू ओभरल्यापिङ पनि छन् र त्यो मध्येमा आजको हाम्रो मेन प्रायोरिटी भनेको सस्टेनेबल डेभलपमेन्ट थ्योरीमा जान्छ है। अब 1980s पछि होइन 1983मा कमिसन बन्यो, त्यसले 1987मा एउटा रिपोर्ट दियो। त्यसले के गर्यो भन्दाखेरि अब हामीले विकास निर्माण गर्दाखेरि चाहिँ नि विभिन्न पक्षमा ध्यान दिनुपर्छ है। ह्युमन निडहरूलाई फुलफिल गर्ने मात्रै होइन, यसको साथसाथै इन्भाइरोमेन्टल इम्प्याक्ट एसेस गर्नेतिर पनि ध्यान दिनुपर्ने हुन्छ र फ्युचर जेनेरेसनको निड, डिमान्ड अथवा उनीहरूको राइट र आइडेन्टिटीलाई चाहिँ हामीले संरक्षण गर्ने कुरामा पनि हामीले ध्यान दिनुपर्छ भन्ने विषय चाहिँ उठ्न थालेको पाइन्छ। त्यसको झन्डै झन्डै केही समयपछि 1992तिर होइन एउटा अर्थ समिट भयो होइन, एउटा पृथ्वी शिखर सम्मेलन भयो। त्यो पृथ्वी शिखर सम्मेलनले के गर्यो भन्दाखेरि अबको विकास निर्माणका जति पनि संरचनाहरू बन्दैछन् अथवा योजना परियोजनाहरू राज्यले निर्माण गर्छ, यसलाई चाहिँ नि हामीले दुई चारवटा पक्षसँग चाहिँ हामीले ध्यान दिनुपर्छ है। विकास निर्माण गर्दाखेरि सस्टेनेबल वेमा हामीले विचार गर्नुपर्ने हुन्छ। यसका लागि चाहिँ जुन एउटा रियो अर्थ समिट भनेर 1992मा भयो रियो दि जेनेरियोमा, यसले के भन्यो भन्दाखेरि एउटा विषय चाहिँ नि यसले यो एजेन्डा 21 भनेर पारित गरेको पाइन्छ होइन। 21st सेन्चुरीभित्र हामीले चाहिने सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ ध्यान दिएर विभिन्न खालको चाहिने होइन उपलब्धिहरू हासिल गर्ने भन्ने केही टार्गेटहरू झन्डै 40वटा एजेन्डाहरू यसले उठाएको पाइन्छ त्यो समयमा। त्यसपछि अर्को एजेन्डा भनेको बायोडाइभर्सिटीलाई यसले मध्यनजर गरेको पाइन्छ। जति पनि बायोलोजिकल डाइभर्सिटी छ होइन, त्यो बायोलोजिकल डाइभर्सिटीलाई डिसब्यालेन्स नहुने गरी उनीहरूलाई संरक्षण गर्ने गरी विकास निर्माणका कार्यक्रमहरू होइन सञ्चालन गर्न सक्नुपर्छ। त्यो भयो भने मात्रै के हुन्छ भन्दाखेरि दिगो विकासले चाहिँ प्राथमिकता पाउँछ भन्ने कुरा एउटा बायोडाइभर्सिटीको कुरा पनि आयो होइन। अर्को फरेस्ट कन्जर्भेसन, बायोडाइभर्सिटी भनेको बायोलोजिकल डाइभर्सिटी हो, जति पनि जीवजन्तु जनावरहरू होइन पशुपक्षीहरू जति पनि छ अभाइलेबल त्यसको संरक्षण गर्ने विषय हो भने अर्को चाहिँ नि फरेस्ट कन्जर्भेसन होइन, जङ्गलको पनि संरक्षण गर्नुपर्छ। जङ्गलको संरक्षण गर्न सकिएन भने के हुन्छ भन्दाखेरि तपाईँको यो जति पनि प्रदूषण छ त्यो प्रदूषण व्यवस्थापन गर्ने कुरा र अरू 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 कुराहरूलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ भन्ने विषय त्यहाँनिर चाहिँ उठेको पाइन्छ। र अर्को विषय त्यो समयमा उठेको भनेको क्लाइमेट चेन्ज होइन, जो जलवायु परिवर्तन भइरहेछ यो जलवायु परिवर्तनका विषयलाई राज्यहरूले मध्यनजर गर्न सकेन भने जति पनि विकास निर्माणका चाहिने उपलब्धिहरू हुन्छन् त्यो के हुन्छ भन्दाखेरि सस्टेन हुन सक्दैन है। नागरिकको अधिकार र पहिचानलाई सम्बोधन गर्ने विषय अथवा उनीहरूको आवश्यकतालाई परिपूर्ति गर्ने विषय होइन जति पनि छन् त्यो उपलब्धिहरूलाई हामीले संस्थागत गर्न सकेनौँ अथवा लङ लास्टिङ रूपमा चाहिँ त्यसलाई प्रोग्रेसिभ वेमा चाहिँ होइन अगाडि बढाउन सकेनौँ भने त्यसको अस्तित्व हुँदैन भनेर 1992को पृथ्वी शिखर सम्मेलनले चारवटा विषयलाई विशेष गरी होइन प्रस्तुत गरेको पाइन्छ। र त्यसमा चाहिँ नि के भन्यो भन्दाखेरि यो क्लाइमेट चेन्ज अन्तर्गत चाहिँ नि UNFCCC भनेर होइन, United Nation Framework Commission on the Climate Change भनेर एउटा UNFCCC को एउटा संरचना बनाएर त्यस अन्तर्गत चाहिँ नि अहिले ग्रिन क्लाइमेट फन्ड भन्ने निर्माण भएको छ होइन। त्यो ग्रिन क्लाइमेट फन्डमा किन निर्माण भएको हो भन्दाखेरि विश्वका जति पनि औद्योगिक राष्ट्रहरू छन् होइन, उद्योग धन्दा कल कारखानाहरूबाट जति पनि एउटा हानिकारक ग्यास अथवा चाहिँ प्रदूषणहरू उत्सर्जन गर्छन्, त्यस्ता राज्यहरूले पेनाल्टी स्वरूप चाहिँ नि त्यस्तो ग्रिन क्लाइमेट फन्डमा रकम जम्मा गर्नुपर्छ है। त्यो रकमबाट चाहिँ नि जो राज्यहरूले यो ग्रिन हाउस इफेक्ट ग्यास उत्सर्जन गर्दैनन्, जसको राज्यभित्र चाहिने होइन, जुन जुन राज्यहरूभित्र वन जङ्गल पर्याप्त छ, उनीहरूको औद्योगिक उत्सर्जन एकदम नगण्य छ, त्यस्ता राज्यहरूलाई त्यो ग्रिन क्लाइमेट फन्डबाट चाहिने कार्बन ट्रेड थ्रोबाट रकम चाहिने विनियोजन गर्ने एउटा सैद्धान्तिक सहमति भएको पाइन्छ है। त्यो चाहिँ पृथ्वी शिखर सम्मेलनले नै त्यसको आधारशिला निर्माण गरेको हो। र त्यही आएर पछि चाहिँ के भयो भन्दाखेरि कन्फरेन्स अफ पार्टी होइन, कोप सम्मेलनहरू हुन थाले। त्यो कन्फरेन्स अफ पार्टी हुँदै जाँदाखेरि 2015मा चाहिँ नि एउटा पेरिस एग्रिमेन्ट भयो। पेरिस एग्रिमेन्टले पनि के भन्यो भन्दाखेरि ग्रिन क्लाइमेट फन्डबाट राज्यहरूले यो यो खालको मापदण्डहरू पुरा गरे भने उनीहरूलाई चाहिँ नि हामीले ग्रिन क्लाइमेट फन्डबाट रकम दिन सक्ने र औद्योगिक उत्सर्जनलाई चाहिँ घटाउनुपर्छ भनेर विकसित राज्यहरू, विशेष गरी युरोपका र अमेरिकन राज्यहरूलाई चाहिँ नि होइन एउटा खालको सन्देश दिने गरी चाहिँ पेरिस डिक्लेरेसन भएको थियो। तर भलै चाहिँ केही राज्यहरूले पेरिस डिक्लेरेसनका केही मूल्य मान्यताहरूलाई आत्मसात गरेनन्, किनभने ग्लोबल लेभलका कन्फरेन्स डिक्लेरेसनहरूले निर्माण गरेका पोलिसीहरूलाई अब्लिगेटरी फर्ममा चाहिँ नि इम्प्लिमेन्टेसन लिनै पर्छ भन्ने त्यो खालको व्यवस्था चाहिँ विश्व शासनमा पाइँदैन होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ बाध्यकारी अवस्थामा रहेन। अब त्यो पेरिस एग्रिमेन्ट भइसकेपछि त्यो पनि कोप सम्मेलन नै हो र अहिले लेटेस्ट भनेको कोप 28 चाहिँ नि होइन, यो दुबईमा भर्खर लास्ट इयर भयो। त्यसले के गर्यो भन्दाखेरि यही सस्टेनेबल डेभलपमेन्टसँगै ठोकिने गरी है एउटा के गर्यो भन्दाखेरि लस एन्ड ड्यामेज फन्ड भन्ने नयाँ बनाएको छ। ग्रिन क्लाइमेट फन्ड भनेको पहिल्यै थियो UNFCCC अन्तर्गत, अहिले चाहिँ लस एन्ड ड्यामेज फन्ड बनायो। त्यसले के भन्यो भन्दाखेरि अहिले विश्व समाजका गतिविधिहरूले औद्योगिक क्रान्ति गर्ने राज्यहरूले, औद्योगिक उत्सर्जन गर्ने राज्यहरूले गरेको क्षतिबाट जुन जुन राज्यहरूमा चाहिँ होइन, जस्तो नेपाल लगायतका यो जो राज्यको औद्योगिक उत्पादन कम छ तर पनि क्लाइमेट चेन्जको असर अत्याधिक छ, यस्ता राज्यहरूको जो लस भएको छ, जो ड्यामेज भएको छ होइन, यसको चाहिने क्षतिपूर्ति स्वरूप चाहिने विकसित राज्यहरूले फेरि छुट्टै फन्ड बनाइदिएर क्षतिपूर्ति दिनुपर्छ भन्ने कन्सेप्टबाट अहिले लस एन्ड ड्यामेज फन्ड भनेर कोप 28ले पोहोर साल है अर्को फन्ड पनि निर्माण गरेको पाइन्छ। यो मैले किन कुरा गरिरहेको छु भन्दाखेरि यो दिगो विकास भनेकै तपाईँको चाहिने हाम्रो नेचुरल रिसोर्सेसको चाहिने कन्जर्भेसनसँग सम्बन्धित छ अथवा तपाईँको क्लाइमेट चेन्जको जो इस्यु आइरहेको छ यो इस्युसँग कोपअप गर्ने अथवा डिल गर्न सकिएन भने सस्टेनेबल डेभलपमेन्टको मुद्दा फेल हुन्छ है। त्यही चाहिने क्लाइमेट चेन्जका इस्युहरूसँग लड्नको लागि भनेर 1992को पृथ्वी शिखर सम्मेलनले एउटा विषय क्लाइमेट चेन्जलाई पनि उठायो र त्यो क्लाइमेट चेन्ज अन्तर्गत नै UNFCCC अन्तर्गत एउटा ग्रिन क्लाइमेट फन्ड निर्माण गरेको हो भन्न खोजेको भयो है। त्यसपछि चाहिँ लगत्तै तपाईँको चाहिने केटो होइन प्रोटोकल पनि त्यही कन्फरेन्स अफ पार्टी अन्तर्गतै थर्ड कन्फरेन्सले चाहिँ केटो प्रोटोकल गर्यो होइन, त्यसले पनि केही एजेन्डाहरू ल्यायो होइन। यस्ता खालका विभिन्न काल समयमा चाहिँ नि एजेन्डाहरू निर्माण भएको छ जो क्लाइमेट चेन्जसँग रिलेटेड थिए। त्यसपछि 1992को 10 वर्षपछि 2002मा चाहिँ रियो प्लस 10 भन्ने फेरि कन्फरेन्स भयो। यो पनि के थियो भन्दाखेरि टोटल सस्टेनेबल डेभलपमेन्टसँग होइन सम्बन्धित एउटा चाहिँ नि विश्व सम्मेलन थियो। त्यसपछि त्यसको 20 वर्षपछि होइन 2012मा चाहिँ के भयो भन्दाखेरि रियो प्लस 20 भन्ने फेरि अन्तर्राष्ट्रिय स्तरको सम्मेलन भयो। त्यो सम्मेलनको मकसद के थियो भने अब सस्टेनेबल डेभलपमेन्टलाई चाहिँ नि स्थायित्व प्रदान गर्नलाई अथवा यसलाई संस्थागत गर्नका निम्ति विश्व समाजले के गर्नु पर्यो भन्दा सस्टेनेबल डेभलपमेन्टका केही टार्गेटहरू बनाउनु पर्छ र केही गोलहरू बनाउनु पर्छ र त्यसलाई एउटा चाहिँ पोलिसीको रूपमा चाहिँ ड्राफ्ट बनाएर युएनले चाहिँ नि त्यसलाई अप्रुभ गर्यो भने त्यसलाई विश्व समाजका जति पनि राज्यहरू छन् तिनीहरूले त्यसलाई चाहिँ कार्यान्वयनमा लैजानुपर्छ भन्ने एजेन्डा ल्यायो होइन। रियो प्लस 10 भनेको चाहिँ नि रियो सम्मेलन भएको 10 वर्षपछि भएको हुनाले रियो प्लस 10 लेखिन्छ। रियो प्लस 20 भनेको चाहिँ नि 1992को 20 वर्षपछि 2012मा चाहिँ नि सम्मेलन भएको हुनाले रियो प्लस 20 भनेर हामी बुझ्छौँ। त्यो रियो प्लस 20 जुन भयो 2012मा, त्यसैले निर्माण गरेको प्रस्ताव र आधारशिलामा नै 2015देखि 2030सम्म होइन 2015देखि 2030सम्म 15 वर्षसम्म 17वटा सस्टेनेबल डेभलपमेन्ट गोल, यो गोल चाहिँ विश्व समाजले अचिभ गर्नुपर्छ है। यसलाई चाहिँ नि एउटा ग्लोबल लेभलको चाहिँ पोलिसीको रूपमा लिएर सबै राज्यहरूले यसले ग्रासरुट लेभलसम्म इन्टरनलाइज गर्ने र यसलाई इम्प्लिमेन्टेसनमा लैजानुपर्छ भन्ने एउटा चाहिँ सन्देश यसले दिएको पाइन्छ है। हो यसरी सस्टेनेबल डेभलपमेन्टसँग सम्बन्धित विश्व स्तरमा विभिन्न खालका सम्मेलनहरू, सभाहरू भएर होइन यो अन्तर्राष्ट्रिय प्र्याक्टिस हो, यसरी चाहिँ अगाडि बढेको पाइन्छ। नेपालको सन्दर्भमा चाहिँ नेपालको 8औं योजनाले दिगो विकासका एजेन्डाहरूलाई आत्मसात गरेको, अब नेपालमा पनि सस्टेनेबल वेमा डेभलपमेन्टल एक्टिभिटिजहरूलाई अगाडि बढाउनुपर्छ भनेर पेरियोडिक प्लानमा नै स्पष्ट रूपले चाहिँ 8औं योजनादेखि हामीले पनि यसको व्यवस्थालाई आत्मसात गरेको पाइन्छ है। दिगो विकासको चाहिँ कुरा त्यो हो। अब हामी चाहिँ म नोटबाट जान्छु, यो तपाईँलाई सामान्य पृष्ठभूमिको कुरा गरिदिएको हो है। दिगो विकासको एउटा यसरी आयो भन्ने यहाँ नोटमा प्रश्न लेखिदिएकै छ त्यो विषयमा। अब यहाँ भनेको छ हेर्नुहोस् होइन, 1983को कुरा गरेको छ, यो म सबै पढ्दिनँ है, मैले कुरा गरिसकेँ। 1983मा चाहिँ नि युनाइटेड नेसनको नेतृत्वमा एउटा चाहिँ यो नर्वेजियन प्राइम मिनिस्टर ग्रो हार्लेम ब्रुन्डल्यान्डको नेतृत्वमा होइन चेयरम्यानसिपमा चाहिँ के भयो भन्दा एउटा कमिसन बन्यो है, ब्रुन्डल्यान्ड कमिसन भन्छ। त्यसले 1987मा our common future नामक एउटा प्रतिवेदन जारी गर्यो र त्यही विषयले नै अबको डेभलपमेन्ट भनेको सस्टेनेबल वेमा जानुपर्छ, इन्भाइरोमेन्टल इम्प्याक्टलाई ध्यान दिनुपर्छ र फ्युचर जेनेरेसनलाई ध्यान दिनुपर्छ है भन्ने कुरालाई ध्यान दिउँ। अब सस्टेनेबल डेभलपमेन्ट भनेको के हो त्यसो भए होइन, यसको परिचयको खण्ड किन सस्टेनेबल डेभलपमेन्टलाई हामीले कसरी बुझ्ने भन्ने कुरातिर जान्छु म है। दिगो विकास भनेको यसका पनि मल्टी डाइमेन्सनल पर्सपेक्टिभ छन् है। सोसल साइन्समा कुनै पनि थ्योरीलाई, कुनै पनि टपिक अथवा विषयवस्तुलाई व्याख्या गर्ने, बुझ्ने, विश्लेषण गर्ने र त्यसलाई चाहिने होइन आफ्नो ढङ्गले चाहिँ इन्टरनलाइज गर्ने, त्यो आफ्नो आफ्नो खालको एउटा डाइमेन्सन वाइज हुन्छ। अब दिगो विकासलाई पनि विभिन्न डाइमेन्सनबाट हेर्न सकिन्छ। पोलिटिकल डाइमेन्सनबाट हेर्दाखेरि दिगो विकास कति बेला हुन्छ भन्दा जब चाहिँ पोलिटिकल इम्पावरमेन्ट हुन्छ, राजनीतिक सशक्तिकरण नभइकन दिगो विकास सम्भव छैन भन्छ। आर्थिक रूपमा हेर्दाखेरि आर्थिक वृद्धि र आर्थिक विकास नभइकन दिगो विकास सम्भव छैन भन्छ होइन। सामाजिक हिसाबले सोसियल इक्विटी र इक्वालिटी बेगरको चाहिँ सस्टेनेबल डेभलपमेन्ट इम्पोसिबल छ भन्छ। कल्चरल पर्सपेक्टिभ्सबाट हेर्दाखेरि कल्चरल जुन एउटा प्लुरालिजम छ अथवा कल्चरल इन्टिग्रेसन छ त्यसलाई चाहिँ हामीले प्रमोट नगरिकन सस्टेनेबल डेभलपमेन्ट हुँदैन भन्छ। समग्रमा हामीले के बुझ्नु पर्यो भने मानिसलाई केन्द्रबिन्दुमा राखेर होइन गरिने जो विकास छ र पर्यावरणीय सन्तुलन समेतलाई चाहिँ मध्यनजर गरेर गरिने विकास जो टिकाउ हुन्छ, भरपर्दो हुन्छ र दिगो हुन्छ र राज्यले थेग्न सक्ने अथवा धान्न सक्ने हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ भने दिगो विकास हुन्छ है। ओभरअल हेर्दाखेरि विश्वमा तपाईँको पृथ्वीको पनि आफ्नो धान्न सक्ने क्षमता हुन्छ, क्यारिङ क्यापासिटी हुन्छ होइन। हाम्रो ल्यान्डको पनि क्यारिङ क्यापासिटी हुन्छ, तपाईँको नेचुरल रिसोर्सेस जति पनि छ त्यसको क्यारिङ क्यापासिटी हुन्छ होइन, वाटर रिसोर्सेसको आफ्नै क्यारिङ क्यापासिटी हुन्छ, सबैको चाहिँ धान्न सक्ने क्षमता हुन्छ। पृथ्वीले पनि कति जनसङ्ख्या अथवा होइन यो बायोलोजिकल चाहिँ यो फ्याक्टरहरू अथवा इलिमेन्टहरूलाई कतिसम्म धान्न सक्ने भन्ने यसको पनि आफ्नो क्यापासिटी हुन्छ होइन। हाम्रो जलस्रोतको पनि आफ्नै क्यापासिटी हुन्छ कि त यो जलस्रोत जुन पृथ्वीमा अभाइलेबल छ यसले चाहिँ कति जनसङ्ख्या अथवा कुन समयसम्म यसले धान्न सक्छ र हामीसँग भएको जति पनि नेचुरल रिसोर्सेसहरू छ सबै चाहिँ रेन्युएबल नेचुरल रिसोर्स नहुन सक्छ, नन रेन्युएबल जति पनि इनर्जीको सोर्सेसहरू छ त्यो लिमिट छ होइन। हामीसँग भएको खानी जन्य उत्खनन गर्न सक्ने विषयवस्तुहरू थोरै छन्, सीमित छन्। त्यसले गर्दाखेरि यसलाई हामीले चाहिँ भोलिको फ्युचर जेनेरेसनलाई समेत असर नपर्ने गरी हामीसँग भएको नन रेन्युएबल एनर्जीको रिसोर्सेसहरूलाई कसरी अप्टिमम युटिलाइज गर्न सक्ने भन्ने विषयवस्तु पनि दिगो विकाससँग जोडिन्छ। त्यसले गर्दाखेरि दिगो विकासलाई चाहिँ नि सामान्यतया हामीले के बुझ्नु पर्यो भने हामीले चाहिने जति पनि जैविक अथवा चाहिने प्राकृतिक स्रोत साधनको उपयोग गर्दा अथवा यसलाई चाहिँ हाम्रो दैनिक आवश्यकतालाई परिपूर्ति गर्ने सन्दर्भमा हाम्रो सराउन्डिङमा भएका जति पनि रिसोर्सेस छ त्यसको मोबिलाइज गर्दाखेरि दुई तिनवटा कुरामा ध्यान दिनुपर्छ होइन। एउटा चाहिँ नि फ्युचर जेनेरेसनको निड, डिमान्ड अथवा उनीहरूको राइट आइडेन्टिटीलाई हामीले कन्सर्न गर्नुपर्ने हुन्छ। अर्को चाहिँ नि यो पृथ्वीको अथवा नेचुरल रिसोर्सेसको अथवा बायोलोजिकल डाइभर्सिटीको के जुन क्यापासिटी छ त्यसलाई पनि हामीले मध्यनजर गर्नुपर्ने हुन्छ होइन। यो कुरालाई चाहिँ ध्यान दिएन भनेदेखि त्यो विकास चाहिँ सस्टेनेबल हुन सक्दैन भन्छ है। The term sustainability belong to the ecology and refers to the potential of the ecosystem to survive over the time होइन। इकोसिस्टमको पनि आफ्नै पोटेन्सियलिटी छ होइन, इकोलोजिकल कुराहरू छ। सामान्यतया चाहिँ यो दिगो विकास के हो भनेर बुझ्नको लागि दिगो विकासका केही चाहिँ परिभाषा यो ब्रुन्टल्यान्ड कमिसनले नै दिएको छ है। Development that meets the demand of the present without compromising the ability of future generation to meet their own need भन्छ होइन। त्यो दिगो विकास भनेको चाहिँ के हो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट भनेको development that meets the demand of the present people होइन। अहिले वर्तमान समयमा विश्वमा रहेका मानिसहरूको आवश्यकता परिपूर्ति गर्ने कार्य भनेको दिगो विकास हो। तर त्यो परिपूर्ति गर्ने सन्दर्भमा फ्युचर जेनेरेसनको आवश्यकता र अधिकारलाई कुण्ठित पार्न हुँदैन है। उनीहरूको आवश्यकता, उनीहरूको अधिकार, उनीहरूको चाहिँ होइन पहिचानको विषयलाई पनि हामीले ध्यान दिएर नै विकास गर्नुपर्छ भन्ने कुरालाई हामीले दिगो विकासको रूपमा अर्थ लाउन सकिन्छ भन्छ। अब सस्टेनेबल डेभलपमेन्टलाई अर्को पाटोबाट हेर्दाखेरि हामीले के बुझ्नुपर्ने हुन्छ भने विशेष गरी होइन यो तिनवटा कुराहरू गर्छ यसले। एउटा चाहिँ नि यो सोसाइटीको सस्टेनेबिलिटीको कुरा गर्छ है, एउटा चाहिँ नि इन्भाइरोमेन्टल सस्टेनेबिलिटीको कुरा गर्छ, अर्को भनेको के गर्छ भन्दाखेरि यो इकोनोमिक सस्टेनेबिलिटीको कुरा गर्छ। यो तिनवटा कुराको सस्टेनेबिलिटी भनेकै के हो भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट हो भनेर बुझ्नुपर्छ होइन। The cooperative interaction between the biological, economic and environmental होइन कम्पोनेन्टलाई नै हामीले के भनौँ भन्दाखेरि दिगो विकासको अप्रोचको रूपमा हामीले बुझ्नुपर्छ। अब यो त्यसो भए यो चाहिँ नि इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेको के हो अथवा सोसियल सस्टेनेबिलिटी भनेको के हो होइन, अथवा चाहिँ इकोनोमिक सस्टेनेबिलिटी भनेको के हो भन्ने कुरा तिनटै विषयलाई चाहिँ हामीले सामान्य चाहिँ कन्सेप्ट चाहिँ निर्माण गर्नुपर्छ है। अब हेर्नुहोस्, यो इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेको त अघि हामीले बोले जस्तै इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेको इन्भाइरोमेन्टमा स्रोत साधन सीमित छ होइन। तपाईँको चाहिँ हामीसँग खनिजजन्य जति पनि हामी इनर्जी रिसोर्सेसहरू छ त्यो चाहिँ लिमिट छ। त्यसको प्रयोग गर्दाखेरि चाहिँ नि हामीले एकदम ध्यान दिएर प्रयोग गर्नुपर्छ, त्यसलाई चाहिँ नि भोलिका पुस्तालाई समेत पुग्ने गरी प्रयोग गर्नुपर्छ भन्ने विषयवस्तु। र त्यसको साथसाथै जो बायोलोजिकल डाइभर्सिटी छ होइन, बायोडाइभर्सिटी भन्छौँ र इकोसिस्टम दुईटा विषय छ है। इकोसिस्टम भनेको चाहिँ नि बायोटिक र अबायोटिक दुईटै फ्याक्टरहरूको कम्बाइनेसन हो होइन। माटो पनि इकोसिस्टमभित्र पर्छ, ढुङ्गा पनि इकोसिस्टमभित्र पर्छ। तर बायोडाइभर्सिटी भनेको के हो भन्दा बायोलोजिकल डाइभर्सिटी मात्रै हो। बायोटिक फ्याक्टरहरू जो साइन्समा बायोटिक फ्याक्टर भन्छौँ होइन, लिभिङ बिइङहरू, त्यो बायोटिक फ्याक्टरहरू मात्रै के हो भन्दा बायोलोजिकल डाइभर्सिटी होइन, विभिन्न खालको स्पेसिसहरू, जीवजन्तुहरू है। त्यो भित्र बायोटिक फ्याक्टरभित्र पनि अटोट्रोप होला, हेटेरोट्रोप होला, त्यो फरक फरक पाटोहरू छ। अब हेर्नुहोस्, अब अबायोटिक फ्याक्टर समेत इकोसिस्टममा आउँछ। इकोसिस्टम भने त फेरि तपाईँको हावापानीदेखि माटो होइन, ढुङ्गा, यो बायोलोजिकल फ्याक्टर सबै कुरा हो। त्यसले गर्दा अब इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भनेको के, इन्भाइरोमेन्टमा त सबै पर्यो, बायोटिक फ्याक्टर पनि पर्यो, अबायोटिक फ्याक्टर पनि पर्यो है। त्यसले गर्दाखेरि यो जति पनि चाहिने बायोटिक र अबायोटिक फ्याक्टरहरू छ, यसलाई चाहिँ नि हामीले कसरी सुरक्षित र व्यवस्थित ढङ्गले चाहिँ नि होइन यसलाई व्यवस्थापन गर्दै हामीले विकासका कार्यक्रमहरू अगाडि लिन सक्छौँ भन्ने कुरालाई ध्यान दिनुपर्छ भन्ने मान्यतालाई नै हामीले इन्भाइरोमेन्टल सस्टेनेबिलिटी भन्छौँ होइन। इन्भाइरोमेन्टलाई कसरी सस्टेन गर्ने, आज जथाभावी चाहिँ हामीसँग ल जीवजन्तुहरू तमाम छन् भन्दैमा जीवजन्तुहरूको तस्करी गरेर राज्यको चाहिँ नि होइन अर्थतन्त्रलाई हामीले अपलिफ्ट गरिदिउँला, तर बायोलोजिकल डाइभर्सिटीको हिसाबले त्यसलाई चाहिँ कन्जर्भ गर्ने, त्यसलाई चाहिँ नि सस्टेन गर्ने हिसाबले त हामी फेरि फेलर हुन सक्छौँ होइन। आज हामीसँग चाहिँ नेचुरल रिसोर्सेस जति पनि छ, इनर्जीको सोर्सेसहरू भनौँला, त्यसलाई उत्खनन गर्न चाहिँ विदेशी होइन प्रोजेक्टहरूलाई दिउँला होइन, त्यो चाहिँ अरू अरू राज्यहरूलाई त्यसलाई चाहिँ हामीले एग्रिमेन्ट अथवा कन्ट्याक्ट गरौँला। तर यसको धेरै वर्षपछिको जेनेरेसनले चाहिँ आफ्नो अधिकार प्रयोग गर्ने सन्दर्भमा त फेरि त्यो घातक हुन्छ है। हो त्यसले गर्दाखेरि यो इन्भाइरोमेन्टल जति पनि विषयहरू छ यसलाई चाहिँ नि सस्टेनेबल वेमा सोच्नुपर्छ भन्छ। अर्को सोसियल सस्टेनेबिलिटी भन्छ होइन। सोसियल सस्टेनेबिलिटी भनेको के हो भन्दाखेरि हाम्रो जति पनि सोसियो कल्चरल नर्म्स भ्यालुजहरू छन् अथवा हाम्रो सोसियल जुन एउटा स्ट्रक्चर छ हामीले बनाएको होइन, यो यसलाई चाहिँ हामीले कसरी सस्टेन गर्न सक्छौँ त? समाजलाई सस्टेन गर्नका निम्ति हामीले जो सोसियो कल्चरल नर्म्स भ्यालुजहरू दुई थरीको हुन्छ, एउटा ट्रेडिसनल हुन्छ, एउटा मोडर्न हुन्छ। ट्रेडिसनल नर्म्स भ्यालुजहरू चाहिँ नि केही चाहिँ कन्जर्भेटिभ हुन्छन् है। कन्जर्भेटिभ भने फरक कुरा हो। कन्जर्भेटिभ भनेको चाहिँ नि कन्जर्भ गर्ने कुरा हो होइन। केही मूल्य मान्यताहरू संरक्षणै गर्नुपर्ने पनि हुन्छ, राम्रा पनि छन्। केही चाहिँ के छन् भन्दा एकदम सुपरस्टिसनल थटहरू छन् जसले चाहिँ नि लिङ्गको आधारमा, जातको आधारमा, भाषा, धर्म, भूगोल इत्यादिको आधारमा विभेदपूर्ण चाहिँ वातावरण सिर्जना गरेको छ। यस्तो खालको समाजमा जकडिएर रहेका नेगेटिभ चाहिँ जुन एउटा ट्रेडिसन छन्, यसलाई हामीले उन्मूलन गर्न सकेनौँ भने यो के हुँदैन भन्दाखेरि हाम्रो समाजलाई चाहिँ सस्टेन गर्ने कुरा अथवा सामाजिक रूपान्तरण र विकासलाई दिगो बनाउने कुराले फेल खान सक्छ। त्यसले गर्दाखेरि यो सामाजिक जति पनि मूल्य मान्यताहरू छन् त्यसलाई चाहिँ हामीले फिल्टर गर्नुपर्ने हुन्छ। समयको बदलावसँगै अथवा सामाजिक यो समयको रूपान्तरण र चाहिँ परिवर्तन सँगसँगै हाम्रो सामाजिक संरचना, मूल्य मान्यता, व्यवहार र प्रवृत्तिलाई पनि रूपान्तरण गर्नुपर्छ। यसलाई चाहिँ नि हामीले इन्क्लुजिभ वेमा लिनुपर्छ होइन, पार्टिसिपेटिभ वेमा लिनुपर्छ। कम्युनिटी बेस्ड डेभलपमेन्ट अप्रोचलाई हामीले चाहिँ ध्यान दिनुपर्ने हुन्छ होइन। ग्रासरुट लेभलका चाहिँ एजेन्डाहरू, डिमान्डलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि यो विषयवस्तुलाई हामीले ध्यान दिन सकेनौँ भने के हुन्छ भन्दाखेरि सोसाइटी चाहिँ का जो डेभलपमेन्टल हामीले चाहिँ प्रोग्रेसिभ चाहिँ एक्सन भन्छौँ त्यो सस्टेन गर्न सक्दैनौँ होइन। जस्तो हामी कहाँ के भयो भन्दाखेरि विगत लामो समयदेखि सामाजिक रूपान्तरणका होइन आन्दोलनहरू भए होइन, विद्रोहहरू भए, क्रान्तिहरू भए, यो सबै के हो भन्दाखेरि सोसियल डिफ्रेन्सिएसन, सोसियल प्रोग्रेसन अथवा मोडर्नाइजेसन डेभलपमेन्टको लागि हो होइन, राज्य व्यवस्थामा रूपान्तरण गर्नका लागि हो है। तर त्यो विकासका जति पनि एजेन्डाहरू छन् त्यो एजेन्डालाई हामीले संस्थागत गर्ने भन्छौँ नि, इन्स्टिट्युसनलाइज गर्ने। इन्स्टिट्युसनलाइज भनेको के हो भन्दाखेरि समाजमा बस्ने सम्पूर्ण जाति, भाषा, धर्म, लिङ्ग, वर्ग, समुदाय, भूगोलका मान्छेहरूले त्यसलाई स्वीकार गर्नु पर्यो। सोसाइटीले त्यसलाई लेजिटिमाइज गर्नु पर्यो। राज्यको कन्स्टिट्युसनले ती विकासका एजेन्डाहरूलाई चाहिँ एड्रेस गर्न सक्नु पर्यो होइन। अनि चाहिँ त्यो भयो भने न के हुन्छ भन्दाखेरि त्यो सङ्घर्षबाट, त्यो क्रान्तिबाट, त्यो विद्रोहबाट, त्यो मुभमेन्टबाट, आन्दोलनबाट ल्याएका उपलब्धिहरू जति पनि छन् त्यसलाई चाहिँ के हुन्छ भन्दाखेरि त्यो संस्थागत हुन्छ र सस्टेन हुन्छ। यो उपलब्धिलाई भोलिका पुस्ताले पनि के गर्छन् भन्दाखेरि प्रयोग गर्न पाउँछन्। होइन, हिजोको सङ्घर्षबाट प्राप्त उपलब्धि जति पनि छन् विकासका अथवा सामाजिक रूपान्तरणका विषयहरू, त्यसलाई हामीले चाहिँ नि संस्थागत गर्न सकेनौँ, समाजमा भएका विभेदका विषयहरूलाई हटाउन सकेनौँ, समाजलाई इन्क्लुजिभ बनाउन सकेनौँ, पार्टिसिपेटिभ बनाउन सकेनौँ होइन। सामाजिक चाहिँ नि एउटा मूल्य मान्यतालाई चाहिँ नि हामीले समय सापेक्ष व्यवस्थित बनाउन सकेनौँ भने के हुँदैन भन्दा सोसियल सस्टेनेबिलिटी हुँदैन। सोसाइटीको सस्टेनेबिलिटी यिनी विविध विषयसँग ठोकिन्छ हेर्नुहोस् है। अर्को भनेको इकोनोमिक सस्टेनेबिलिटीको कुरा छ। इकोनोमिक सस्टेनेबिलिटी भनेको के हो भन्दाखेरि जति पनि इकोनोमिक फ्याक्टरहरू छन् है, यो चाहिँ सस्टेनेबल हुनुपर्छ भन्छ। जस्तो तपाईँको के छ भन्दाखेरि इकोनोमिक फ्याक्टर भन्नाले होइन, जस्तो इकोनोमिक ग्रोथको कुरा, इकोनोमिक डेभलपमेन्टका जति पनि परिसूचकहरू छन् यिनी विषयवस्तुहरू 2-4 वर्ष चाहिँ राम्रै तरिकाले चाहिँ अपलिफ्ट हुने, त्यसपछि फेरि डिग्रेड हुँदै गयो भने त्यसको औचित्य र अर्थ हुँदैन। त्यसले गर्दाखेरि इकोनोमिक जति पनि विषयवस्तुहरू छन् होइन, यो अहिले देखिएका क्राइसिसहरू जो इन्फ्लेसनको समस्या, डिफ्लेसनको समस्या, लिक्विडिटी क्राइसिसको समस्याहरू होला, ट्रेड ब्यालेन्समा समस्याहरू होलान् है, यस्ता खालका समस्याहरू जो छन् यस्तो खालको समस्याहरूलाई जबसम्म हामीले व्यवस्थापन सही ढङ्गले गर्न सक्दैनौँ तबसम्म के हुँदैन भन्दाखेरि इकोनोमिक सस्टेनेबिलिटी हुन सक्दैन भन्छ है। हो, यो इकोनोमिक सस्टेनेबिलिटी, सोसियल सस्टेनेबिलिटी र इन्भाइरोमेन्टल सस्टेनेबिलिटी, यो तिनटै विषयवस्तुलाई हामीले एकै ठाउँमा चाहिँ एउटा धारणा निर्माण गर्यौँ भने मात्रै के हुन्छ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्टले चाहिँ न्याय पाउँछ। यसरी चाहिँ हामीले एउटा पर्सेप्सन निर्माण गर्न सक्नुपर्छ। यो तिनवटा विषयको कुरा गर्छ यसले खास गरी है। अब मैले यो सबै कुराहरू पढिनँ, यहाँ भएको कुरा सबै त्यही छ हेर्नुहोस् है। इकोनोमिक अब dimension of the sustainable development के हो होइन, दिगो विकासका आयामहरू के हुन् भन्दाखेरि अघि बोलेकै कुराहरू, एउटा इकोनोमिक डाइमेन्सन हुन्छ है, त्यसले इकोनोमिक ग्रोथ र स्टेबिलिटीको कुराहरू गर्छ, यहाँ त्यही कुराहरू छ। अर्को भनेको तपाईँको चाहिने दिगो विकासको आयाममा सोसियो कल्चरल डाइमेन्सन छ, अघि मैले भने होइन, सोसियो कल्चरल स्टेबिलिटीको कुरा, इक्विटीको कुराहरू, सोलिडारिटीको कुराहरू, पार्टिसिपेसन, कल्चरल आइडेन्टिटी, यी विषयवस्तुहरूलाई ध्यान दिन सकेन भने त्यो विकास चाहिँ औचित्यपूर्ण हुँदैन है। धेरै लामो सङ्घर्षबाट संविधान निर्माण गरिन्छ, त्यो राज्यको एउटा रूपान्तरण गर्नका निम्ति एउटा मार्गदर्शक एउटा सिद्धान्तको कलेक्सन हो। तैपनि के हुन्छ भन्दाखेरि त्यसले चाहिँ नि equity, solidarity, participation, cultural identity, cultural stability, social चाहिँ नि एउटा होइन जति डिमान्डहरू छन्, निडहरू छन्, त्यसलाई एड्रेस गर्न सकेन भने के हुन्छ भन्दाखेरि त्यो संविधान च्यात्नको लागि मान्छेहरू सडक र सदनमा सङ्घर्षमा उत्रिन्छन् है। त्यसले गर्दाखेरि यो सोसियो कल्चरल डाइमेन्सनलाई ध्यान दिएन भने त्यो राज्यको दिगो विकास हुन सक्दैन। फेरि चाहिँ भएको विकास निर्माण पनि के हुन्छ भन्दा ध्वस्त हुने सम्भावना बढेर जान्छ। एउटा कुरा त्यो। अब इन्भाइरोमेन्टल डाइमेन्सन मैले अघि भने त्यही कुराहरू यहाँ छ, यसलाई मैले दोहोऱ्याइनँ है। अब हेर्नुहोस्, अब पोलिटिकल अथवा गुड गभर्नेन्स अर्को डाइमेन्सन छ, यो पनि सस्टेनेबल डेभलपमेन्टको एउटा डाइमेन्सन नै हो। पोलिटिकल र गुड गभर्नेन्स यो दुईटा पार्ट हो। पोलिटिकल सिस्टमलाई जबसम्म हामीले गुड गभर्नेन्सको जुन थ्योरिटिकल पार्ट छ, मैले अघि भने सस्टेनेबल डेभलपमेन्ट र गुड गभर्नेन्स थ्योरी दुईटै 1980s आएका हुन् होइन। अब यो गुड गभर्नेन्स भन्ने बित्तिकै चाहिँ के हो भन्दाखेरि जुन गभर्नेन्स सिस्टम चाहिँ लिमिट गभर्मेन्टबाट लिमिट गभर्नेन्स सिस्टम हुन्छ, जहाँ पार्टिसिपेसन हुन्छ, जहाँ अकाउन्टेबिलिटी हुन्छ, रेस्पोन्सिबिलिटी हुन्छ होइन, त्यसलाई चाहिँ नि हामीले गुड गभर्नेन्स भन्छौँ होइन। अटोक्रेटिक गभर्मेन्टको जस्ट अपोजिसन होइन, मा बसेर काम गर्ने टाइपको सरकार जसले चाहिँ नि एउटा डिक्टेटरसिप नेचरलाई चाहिँ हटाउँछ, डेमोक्रेटिक नर्म्स भ्यालुजहरूलाई चाहिँ स्पेस दिन्छ होइन, धेरै ओपननेस हुन्छ, लिमिटेड गभर्नेन्स हुन्छ, अकाउन्टेबिलिटी हुन्छ, पार्टिसिपेसन हुन्छ, त्यसलाई के भन्छौँ भन्दा हामीले गुड गभर्नेन्स भन्छौँ। र त्यो गुड गभर्नेन्सको नर्म्स भ्यालुजहरूलाई अडप्ट चाहिँ राज्यको शासकीय संरचनाले गर्दैन भनेदेखि के हुँदैन भन्दाखेरि त्यो राज्य सस्टेनेबल डेभलपमेन्ट चाहिँ हुन सक्दैन है। एउटा समयमा आएर चाहिँ मान्छेहरू एकदम करप्टेड हुन्छन्। गुड गभर्नेन्सको अब्सेन्समा के हुन्छ भन्दाखेरि माल एडमिनिस्ट्रेसन र करप्सनले चाहिँ प्रायोरिटी पाउँछ है। अथोरिटी अब्युज हुन्छ र राज्यको जो इकोनोमिक रिसोर्स छ, अरू अरू रिसोर्सेसहरू छन् त्यसको चाहिँ अब्युज हुन्छ। अनि केही व्यक्ति र वर्गहरू चाहिँ धनी हुन्छन् अथवा एउटा होइन आफ्नो एउटा क्लास चेन्ज हुन्छ, तर समाज र राज्यको स्तर चाहिँ के हुन्छ भन्दा यथास्थितिमै रहन्छ। त्यसले गर्दाखेरि यो प्रोग्रेसिभ डेभलपमेन्ट हुँदैन, यो सस्टेनेबल डेभलपमेन्ट हुँदैन। आज नेपालको अवस्था हामी कहाँ छौँ भन्दाखेरि सस्टेनेबल डेभलपमेन्ट गोलका जति पनि चाहिँ यो एजेन्डाहरू छन् त्यसलाई अचिभ गर्ने सन्दर्भमा नेपालमा गुड गभर्नेन्स, सुशासनका मुद्दा होइन, सुशासनका विषयवस्तुहरूका बारेमा धेरै बहस छलफलहरू, भाषणहरू सुनिन्छ। तर व्यवहारिक रूपमा हेर्दाखेरि के भयो भन्दाखेरि गुड गभर्नेन्स एकदम कमजोर छ। गुड गभर्नेन्स कमजोर हुनु भनेको राज्यको विकास चाहिँ सस्टेनेबल वेमा अगाडि बढ्न नसक्नु है। त्यसले गर्दाखेरि दिगो रूपमा हामीले सोच्न सकेनौँ। अहिले हामी कहाँ चाहिँ राजनीतिक नेतृत्व गर्नेहरूले चाहिँ कर्मचारीहरूलाई आरोप लाउने, कर्मचारीहरूले राजनीतिक नेतृत्वलाई आरोप लाउने, तर करप्सन चाहिँ सबैले गरिराख्ने होइन, यसलाई रोक्न पटक्कै पनि प्रयत्न नगर्ने यो खालको अवस्था छ। यो पोलिटिकल मेकानिजम चाहिँ गुड गभर्नेन्सको अनुसार अगाडि बढ्न सकेन, यसले पनि विकासमा धेरै अर्थ राख्छ है। अब यिनी कुराहरू छन्। अब सस्टेनेबल डेभलपमेन्ट गोल, यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर मैले जुन कुरा यहाँ राखेँ यो कुरा चाहिँ हामीले यहाँ छलफल गर्दैनौँ, मात्रै मैले तपाईँहरूलाई सम्झिनलाई सजिलो होला भनेर राखिदिएको हो। अर्को युनिटमा सस्टेनेबल डेभलपमेन्ट गोलकै बारेमा विशेष गरी छलफल गर्नुपर्ने छ। हामी त्यहाँ प्रत्येक गोल र यसको चाहिँ प्रत्येक चाहिँ होइन भित्रभित्रको कुराहरू त्यहाँ केलाएर पढौँला। मैले यसमा चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल भनेर यति मात्रै राखिदिएको हो। र म थोरै चाहिँ नि तपाईँहरूलाई दिगो विकासका केही सिद्धान्तहरू हुन्छन्, त्यसो भए दिगो विकास गर्नको लागि के के कुरामा ध्यान दिने भन्ने कुरा केही प्रिन्सिपलहरू हुन्छन्, त्यसको बारेमा म नोटमा राखिनँ, म सामान्य आफैले बोलिदिन्छु है। अब दिगो विकासका सिद्धान्तहरू केलाई मान्ने भन्ने कुरा छ। यो अघि बोलेकै कुराहरू आउँछन् होइन। इकोसिस्टम, कन्जर्भेसन अफ इकोसिस्टम पनि एउटा के हो भन्दाखेरि दिगो विकासको सिद्धान्त हो। कन्जर्भेसन अफ बायोडाइभर्सिटी अर्को सिद्धान्त हो होइन। भन्न खोजेको चाहिँ पारिस्थितिक प्रणाली जो छ त्यसको संरक्षण पनि एउटा के हो भन्दा दिगो विकासको सिद्धान्त हो। पारिस्थितिक प्रणाली संरक्षण नगरिकन दिगो विकास हुन सक्दैन है। अर्को बायोडाइभर्सिटीको कन्जर्भेसन नगरिकन, त्यसलाई चाहिँ संरक्षण नगरिकन दिगो विकास हुन सक्दैन। अर्को चाहिँ मानव विकास नगरिकन होइन, मानव जुन स्रोत साधन छ, संसाधन, यसको विकास नगरिकन, यसको चाहिँ व्यवहार प्रवृत्तिलाई रूपान्तरण नगरिकन दिगो विकास हुन सक्दैन। र अर्को भनेको चाहिँ पपुलेसन कन्ट्रोल पनि एउटा यसको चाहिँ के हो भन्दाखेरि प्रिन्सिपल हो होइन। दिगो विकास गर्नको लागि विश्वको जनसङ्ख्यालाई चाहिँ एउटा निश्चित होइन चाहिँ एउटा लिमिटभित्र राख्नुपर्छ, यसलाई कन्ट्रोल गर्नुपर्ने हुन्छ होइन। र अर्को भनेको के हो त भन्दाखेरि पृथ्वीको वहन गर्न सक्ने जुन क्यापासिटी छ होइन, क्यारिङ क्यापासिटी, यसलाई चाहिँ मध्यनजर गर्नुपर्ने हुन्छ। किनभने हरेक कुराको चाहिँ एउटा धान्न सक्ने क्षमता हुन्छ होइन, क्यारिङ क्यापासिटी हुन्छ।
यसलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि nature has enough to fulfill the need, not the greed of the people भन्छौँ होइन। यो प्रकृतिसँग चाहिँ हाम्रो मान्छेहरूको आवश्यकता परिपूर्ति गर्ने क्षमता छ, तर मान्छेहरूको लोभ जुन छ होइन, त्यो लोभलाई चाहिँ एड्रेस गर्ने त्यो क्यापासिटी चाहिँ प्रकृतिसँग छैन है। त्यसले गर्दाखेरि त्यो कुरालाई ध्यान दिनुपर्छ भन्छ है। र अरू चाहिँ नि यो आणविक ऊर्जा, हात हतियार उत्पादनका कुराहरू जसले चाहिँ औद्योगिक क्रान्ति लगायतका विषयवस्तुहरू यसलाई व्यवस्थापन गर्ने कुरा पनि यो पनि एउटा सैद्धान्तिक विषयसँग र व्यवहारिक पक्षसँग जोडिन्छ। यसरी अगाडि बढियो भने चाहिँ सस्टेनेबल डेभलपमेन्टको कुराले चाहिँ स्थान पाउँछ भन्ने कुरा हो है। अब हामीले यहाँनिर चाहिँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि अब दिगो विकासको सैद्धान्तिक विषय यिनै नै हुन् है। सामान्यतया चाहिँ छलफल गर्दाखेरि यति यति कुरा परेपछि चाहिँ दिगो विकासको बारेमा थ्योरिटिकल पार्ट यति हो। अब यसलाई हामीले डेभलपमेन्ट म्यानेजमेन्टभित्र किन दिगो विकास पढेको हो भन्दाखेरि डेभलपमेन्ट म्यानेजमेन्टका हामीले अस्ति दुईवटा डाइमेन्सन पढिसक्यौँ है। दुईवटा डाइमेन्सन मध्येमा पनि एउटा डाइमेन्सनले के कुरा गर्थ्यो भन्दाखेरि एडमिनिस्ट्रेसन अफ डेभलपमेन्ट, जति पनि राज्यले जति पनि विकास निर्माणका क्रियाकलापहरू अगाडि बढाउँछ त्यो सबै डेभलपमेन्टल एक्टिभिटिजहरूलाई चाहिँ वेल चाहिँ म्यानेज गर्न सकेन अथवा एडमिनिस्ट्रेसन राम्रो भएन भने के हुँदैन भन्दाखेरि त्यो विकास चाहिँ औचित्यपूर्ण, भरपर्दो, दिगो हुँदैन, सामाजिक चाहिँ स्वीकारयोग्य विकास हुन सक्दैन होइन। हो, त्यसले गर्दाखेरि यो विकास व्यवस्थापनलाई अझै चाहिँ राम्रो बनाउनका लागि विकास व्यवस्थापनका दुईटै डाइमेन्सनलाई चाहिँ व्यवस्थित ढङ्गले अगाडि बढाउनको लागि हरेक विकास निर्माणको कार्यलाई चाहिँ सस्टेनेबल वेमा चाहिँ सोच्नुपर्छ है। इन्भाइरोमेन्टल इम्प्याक्ट एसेसमेन्ट नगरिकन विकास निर्माणको संरचना निर्माणतिर अगाडि बढ्नु हुँदैन र भविष्यको पुस्ताको चाहिँ आवश्यकतालाई मध्यनजर नगरिकन अहिलेदेखि हामीले जथाभावी ढङ्गले विकास निर्माणको संरचना निर्माण गर्नु हुँदैन र आफ्नो आवश्यकता पूर्तितिर ध्यान दिनुपर्छ। यो चाहिँ आफ्नो लोभ लालचले चाहिँ जथाभावी ढङ्गले विकास निर्माण गर्नु हुँदैन र यो पृथ्वीमा अभाइलेबल जति पनि बायोडाइभर्सिटी अथवा चाहिँ मिनरल्सहरू, माइन्सहरू होइन जति पनि छ यसलाई चाहिँ हामीले एकचोटि ख्याल गरेर मात्र विकास निर्माणको क्रियाकलापहरू गर्नुपर्छ भन्ने कुरा। यिनी विषयहरूलाई चाहिँ हामीले दिगो विकासको रूपमा होइन छलफलका विषयहरू बनायौँ